यो चाहिँ हाम्रो श्रीराम माध्यमिक विद्यालयले आयोजना गरेको भलिबल खेलमा चाहिँ हाम्रो साँगुरीगढी गाउँपालिकाका केही सदस्यहरू र हाम्रो पल्लोपट्टि विपक्षी टिम चाहिँ हाम्रो यो डाँडा बजारको शिक्षकहरू भएर यो म्याच चाहिँ दामी हुन लागिरहेको छ। कृपया पुरा हेरेर साथ दिनु है त भन्दै त्यसै गरी गाउँपालिकाकोबाट नम्बर 7 छ भने हाम्रो भानुबाट 5। तपाईँहरूलाई कस्तो लाग्यो? ओहो! त्यसै गरी हाम्रो भानुको 1 पोइन्ट ल्याएर 6 बनाउन सफल भने पालिका 7। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो म्याचहरू पुरा हेरेर साथ दिनुलाई भन्दै फेरि पनि पालिकाबाट पोइन्ट ल्याएर 8 पोइन्ट बनाउन सफल भएको छ। 8 पोइन्ट र 8 पोइन्ट चाहिँ हाम्रो यहाँ पालिकाको हो भने 6 भानु दियो हो। त्यसै गरी भानुले 1 नम्बर ल्याएर 7 बनाउन सफल भएको छ भने यताबाट ओहो यो म्याच कस्तो लागिरहेछ तपाईँहरूलाई जस्ताको जस्तै कमेन्ट गरेर साथ दिनु होला है त। ल दियो दियो ओहो ल ओ फेरि पनि भानुबाट पोइन्ट ल्याउन सफल। 8-8 बराबर भएको छ। पालिका 8 भने भानु पनि 8। ओहो 1 पोइन्ट ल्याएर 9 हुन सफल डाँडा बजार भने पालिका 8। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो भिडियो जस्ताको त्यस्तै पुरा हेरेर साथ दिनु होला है त।
एक अङ्क प्राप्त गर्न सफल भएको छ र पालिकाको अङ्क 9 पुगेको छ भने भानु माविको पनि अङ्क 9 पुगेर
दुवै टिमको 9-9 भएको अवस्था छ। डाँडा बजार भर्सेस हाम्रो गाउँपालिका साँगुरीगढी भेटारको। ओहो फेरि पनि भानुले 10 पोइन्ट पुर्याउनु सफल भने 9 हाम्रो पालिका।
पालिकाको अङ्क 9 रहेको छ।
सर्भिस डाँडा बजार तर्फबाट दियो दियो ल। ओहो नाइस ट्राई। फेरि पनि 11 पोइन्ट बनाउन सफल भने 9 पालिका।
भानुमाविले अङ्क जोडेर भानुमाविको
हाम्रो दर्शक महानुभावहरू पनि यहाँ भइसकेको छ त हेर्नु। ओहो फेरि पनि हाम्रो पालिकाबाट 1 पोइन्ट ल्याएर हाम्रो 10 बनाउन सफल भएको छ भने भानु 11।
भानुमाविको अङ्क 11 रहेको छ।
ओहो फेरि पनि पोइन्ट ल्याउन सफल पालिकाबाट। पालिकाले 1 नम्बर ल्याएर 11 बनाउन सफल भने 11 नै भएको छ। बराबर भइरहेछ त इक्वल नम्बर। ओहो 12 बनाउन सफल हाम्रो साँगुरीगढी पालिकाबाट।
पुगेको छ भने
त्यसै गरी 12 चाहिँ हाम्रो पालिकाबाट छ भने 11 भानु। दियो दियो। ओहो ल ओ सोलिड नाइस हाम्रो पालिकाबाट सोम सरले बवाल हानिरहेको छ पालिकाबाट चाहिँ। पल्लोपट्टि हुनुहुन्छ विपक्षी टिमहरू हाम्रो भानु डाँडा बजार भानु माविका शिक्षकहरू। तपाईँहरूलाई कस्तो लागिरहेको छ म्याच जस्ताको जस्तै कमेन्ट गरेर साथ दिनु होला है भन्दै क्रमशः गेम देखाउने गर्छु। त्यसै गरी हाम्रो 12-12 भएर फेरि
पालिकाको अङ्क
बराबर भएको छ। पालिकाको 12 भने हाम्रो भानुको 12 बराबर भएको छ। हेरौँ त कसले जित्दो रहेछ यो म्याच। दियो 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 आम्मा ओहो, नाइस ट्राई। ओहो, फेरि पनि हाम्रो डाँडा बजारबाट पोइन्ट ल्याउन सफल,
भानुमाविको अङ्क 13 पुगेको छ भने
13 पुर्याउन सफल भानु भने 12 पालिका।
13 पुगेर बराबरी रहेको छ।
ओहो, त्यसै गरी फेरि पनि पालिकाले
हान्नु भएको छ र पालिकालाई एक अङ्क दिन सफल भएको
त्यसै गरी हाम्रो यहाँ
14 रहेको छ भने भानु माविको अङ्क 13 रहेको छ।
14 13 रहेको छ है त। 13 भानु भने 14 चाहिँ यता हाम्रो पालिका।
फेरि पनि पालिकाले एक अङ्क जोडेर पालिकाको अङ्क 15 पुगेको छ भने भानु माविको अङ्क 13 रहेको छ।
त्यसै गरी 15-13 भएको छ है त। 15-13 भएको छ। ओहो, फेरि पनि 14 पोइन्ट ल्याउन सफल हाम्रो
सफल भएको छ र भानु 14 पुगेको छ भने पालिकाको अङ्क 15 रहेको छ।
यो
त्यसरी नै यो मैत्रीपूर्ण खेल एकदमै प्रतिस्पर्धी रूपमा खेलिराखिएको
15-14, 15-14 भएको छ है त। ल दियो दियो। आमामा,
फेरि अब भानु माविले एक अङ्क प्राप्त
ए एक पोइन्ट ल्याएर 15-15 पोइन्ट बनाएको अवस्था बराबर छ है त अहिलेसम्म। राम्रो छ टिम। ओहो, 16 ल्याउन सफल,
सफल भएको छ र भानु माविको
16-15 पालिका भानु मा.वि 16 भने 15 पालिका 15, 15-16।
साँगुरीगढीको अङ्क 15 रहेको छ।
एकछिन के अब एकछिन विश्राम होला है त होइन, एक सेकेन्ड। त्यसै गरी फेरि सर्भिस हाम्रो डाँडा बजार तर्फबाट भएको छ भने पोइन्ट ल्याउन सफल हाम्रो डाँडा बजारबाट
अङ्क 17 पुगेको छ भने पालिकाको अङ्क 15 रहेको छ।
17 छ भने हाम्रो पालिकाको 15, 2 पोइन्टले अगाडि बढिरहेको अवस्था हेरौँ है त। ल हो, 16 17,
गरेर एक अङ्क पालिकालाई दिन सफल भएको छ र पालिकाको अङ्क 16 पुगेको छ भने
16-17 1। ए ओहो, राम्रो राम्रो, नाइस ट्राई। त्यसै गरी हाम्रो
अङ्क थप्न सफल भएको छ र भानु माविको अङ्क 18 पुगेको छ भने पालिकाको अङ्क 16 रहेको छ।
18 पोइन्ट हाम्रो भानुको छ भने ओहो, फेरि पनि पोइन्ट ल्याउन सफल।
पालिकाले एक अङ्क थप्न सफल भएको छ र पालिकाको अङ्क 17 पुगेको छ भने
पालिकाको 17 भने भानु 18, एक नम्बरले अगाडि छ है त भानु। दियो दियो। ओहो यार, फेरि पनि पोइन्ट ल्याउन सफल।
थप्न सफल भएको छ र भानु माविको अङ्क 19 पुगेको
19-17। ओइ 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 ओइ, 19, यहाँ किन खेलेको?
रहेको छ। फेरि पनि सर्भिस गर्ने पालो भानु माविको
19-17। ओहो, 18-19, पालिकाको 18 भने
थप्न सफल भएको छ र पालिकाको अङ्क 18 पुगेको छ भने भानु माविको अङ्क 19 रहेको छ।
हाम्रो भानुमाईको 21 पोइन्ट है त। दियो दियो। ओ, फेरि पनि 22 पोइन्ट, 20 पोइन्ट ल्याउन सफल।
भानु माविले एक अङ्क थप्न सफल भएको छ र 20 पुगेको छ भने पालिकाको अङ्क 18 रहेको छ।
20-18, 18 पालिका भने 20 हाम्रो डाँडा बजार भानु।
गर्ने पालो भानु माविको रहेको छ।
सर्भिस हाम्रो हुन गइरहेको छ डाँडा बजार तर्फबाट 18-20। ओहो, खतरा हान्दियो यार, बबाल हान्दियो। 19 पोइन्ट ल्याउन सफल।
एक अङ्क जोड्न सफल भएको छ भने पालिकाको
19 हाम्रो पालिका छ भने 20, भानुको चाहिँ 20 पुगेको छ।
भानु माविको अङ्क 20 रहेको छ। यो
तपाईँहरूलाई कस्तो लागिरहेको छ यो म्याच जस्ताको तस्तै कमेन्ट गर्नु होला है त भन्दै
हामीले यो खेलको
इन्जोय गर्नु होला है त। है इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्। ओहो, त्यसै गरी
पालिकाको अङ्क 20 पुगेको छ भने भानु माविको अङ्क पनि 20 पुगेर बराबरी
20 भएको छ हाम्रो यो पालिका पालिका हाम्रो 20 भने भानु पनि 20। Nice try. ओहो, 21 ल्याउन सफल पालिकाबाट 21 भने
अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 21 पुगेको छ भने भानु माविको अङ्क
भानु चाहिँ 20 20 20। दियो दियो। ओहो, फेरि पनि पोइन्ट ल्याउन सफल हाम्रो पालिका टिमबाट।
छ भने भानु माविको अङ्क रहेको छ।
त्यसै गरी तपाईँहरूलाई म्याच कस्तो लागिरहेछ पुरा हेरेर साथ दिनु है त। दियो दियो। ओहो, फेरि पनि पोइन्ट ल्याउन सफल,
अब फेरि अहिले भानु माविले एक अङ्क जोड्न सफल भएको छ र भानु माविको अङ्क 21 पुगेको छ भने पालिकाको रहेको छ।
फेरि पनि पोइन्ट ल्याउन सफल भानुबाट। भानुको 21 छ भने हाम्रो पालिकाको 22, 22 21,
त्यसरी नै सर्भिस गर्ने पालो भानु माविको रहेको छ।
22 21, 22 अरे अनि 21। ठिकै हो, ल दियो। ओहो, 23 21, 23 पोइन्ट ल्याउन सफल हाम्रो पालिका टोली। सर्भिस फेरि पनि पालिकाको तर्फबाट। ओहो, राम्रो छ। ओहो, फेरि 22 ल्याउन सफल भएको छ भानु भने
पुगेको छ भने पालिकाको अङ्क 23 रहेको छ। फेरि पनि सर्भिस गर्ने पालो भानु मावि।
23 22, एक पोइन्टले अग्रता लिइरहेको अवस्था छ है त। ओहो, दियो दियो ल। ओ सोम सरले त बाबा हानिदिँदो रहेछ नि त।
पालिकाले एक अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 24 पुगेको छ भने भानु माविको अङ्क 21 रहेको छ।
त्यसै गरी पालि 24 24 22,
फेरि सर्भिस गर्ने पालो पालिकाको रहेको छ।
24 22। त्यसै गरी यो म्याच कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गरेर साथ दिनु है त। पुरा हेरेर दियो दियो। आम्मा,
अङ्क जोड्न सफल भएको छ र भानु माविको अङ्क 23 पुगेको छ भने पालिकाको अङ्क 24 रहेको छ।
23 24, पालिकाको 24 छ भने 23। डाँडा बजार।
रोमाञ्चक भइरहेको
ए लु लु लु, किन दियो दियो दियो। ओहो, फेरि पनि हाम्रो 24
त्यसरी
24 24 भएको छ है त, बराबर। ल अब चाहिँ कसको हुन्छ त? 24 24। सोमले त खतरा बाँध्दो रहेछ त। दियो दियो। ओहो, 24 24मा चाहिँ बवाल भयो त, सबै तातियो त। ओहो, खतरा उठाइदियो यार अहिले चाहिँ। ओहो, 25 पोइन्ट ल्याउन सफल भानु भने 24
25 पुगेको छ भने पालिकाको अङ्क 24 रहेको छ। यो
24 25, पालिकाको 24 छ भने हाम्रो भानुको 25, 24 25। ओहो, 25।
सफल भएको छ र पालिकाको अङ्क 25 पुगेर भानु माविको अङ्क पनि 25
ए फेरि पनि 25 25 भइरहेको छ, इक्वल इक्वल बढिरहेछ, इक्वल इक्वल बढिरहेछ। दियो। ओहो, 26 पुऱ्याउन सफल हाम्रो भानुबाट भने पालिकाबाट
अङ्क 26 पालिकाको अङ्क 25 रहेको छ।
25।
त्यसरी नै सर्भिस गर्ने पालो भानु माविको रहेको छ।
ओ त्यसै गरी हाम्रो यो पालिका टिमले एक पोइन्ट ल्याएर
खेलिराख्नु भएको छ। फेरि अब फेरि सर्भिस गर्ने पालो पालिकाको।
27 26 ल्याउन सफल, 27 भने 26 पालिकाको भने भानु पनि 26-26 इक्वल नम्बरमा छ है त। कस्तो लाग्यो म्याच? 26-26 26। ओहो,
फेरि
27 पोइन्ट ल्याउन सफल भानुबाट हुने अर्को 26।
भानु माविको अङ्क 27 पुगेको छ भने पालिकाको अङ्क 26 रहेको छ।
आहो ल, फेरि पनि 27-27 हुन सफल।
27-27को बराबर
आमा, यो त खतरा गरी गयो त अनि दियो। ओहो, 27-27 भइसक्यो र पनि आमा दिएको त्यही छ। ओहो, 28 28, ओहो 28 पोइन्ट ल्याउन सफल। 27-28 27-28। ओहो ओहो ल, 29 बाट हाम्रो 29।
पहिलो सेट साँगुरी गाउँपालिकाले
यसै गरी हाम्रो डाँडा पालिका भेटारको पालिकाबाट जो जित्नु भएको छ उहाँहरूले भन्दै अब नेक्स्ट चरणको म्याच फेरि तपाईँलाई देखाउने नै छु।
दोस्रो सेट
अहिलेको विजेता चाहिँ हाम्रो साँगुरीगढी गाउँपालिकाको टिम चाहिँ उत्तीर्ण भएको अवस्था छ। त्यसै गरी नेक्स्ट अर्को हाफमा भेटौँला है त। त्यसै गरी अहिले हाम्रो पालिका र भानुको दोस्रो चरणको म्याच सुरु भइसकेको छ। पहिलो म्याचमा चाहिँ हाम्रो पालिकाले जितेको थियो भने दोस्रो म्याचमा सुरु हुन आँटिरहेको छ।
र दोस्रो सेटमा सर्भिस गर्ने पालो पालिकाको रहेको छ।
पालिकाबाट सर्भिस दियो दियो ल। ओहो, सुरुमा एक पोइन्ट ल्याउन सफल हाम्रो
फेरि पनि भानुले अङ्क थप्न सफल भएको छ भने अङ्क 0 रहेको छ।
पालिकाका सरहरू। आम्मा पो रहेछ, म त्यति बोलेको खेर ए मेरो त यहाँ यार प्ले नै नभए पो बोलिरहेको रहेछ। त्यसै गरी हाम्रो खुडीको ए खुडी अरे यार, हाम्रो पालिकाबाट 3 पोइन्ट ल्याउन सफल भने
फेरि पनि जोड्न सफल भएको छ र पालिकाको अङ्क 3 पुगेको छ भने भानु माविको अङ्क 1 रहेको छ।
1 पोइन्ट भानु। हेर्नु त क्रमशः तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ, लाइक सब्सक्राइब गरेर साथ दिनु होला भन्दै क्रमशः तपाईँलाई भिडियो देखाएर देखाउने जमर्को गरेको हुनाले पुरा हेरेर साथ दिनु होला है। ओहो ओहो, फेरि पनि डाँडा बजारबाट 2 पोइन्ट बनाउन सफल भने
माविको अङ्क 2 पुगेको छ भने पालिकाको अङ्क 3 भएको छ।
पालिकाको टिम 1ले जितिरहेको छ है त पालिका।
फेरि पनि सर्भिस गर्ने पालो बजारको।
सर्भिस हाम्रो डाँडा बजार तर्फबाट भानु 3-2 3 पालिका भने 2 हाम्रो डाँडा बजार रहेको छ। हेरौँ त कस्तो जित्छ। ओहो, 3-3 फेरि पुर्याउन सफल हाम्रो डाँडा बजार तर्फबाट भने
भएको छ र भानु माविको अङ्क 3 पुगेको छ भने त्यसै गरी साँगुरी गढी गाउँपालिकाको अङ्क पनि 3 को बराबरीमा रहेको छ।
उस्तै म्याच रहेको छ विपक्षको भेटार पालिका सरहरूको पनि 3 नै पोइन्ट रहेको हुनाले इक्वल भइरहेको छ। दियो दियो, ओहो नाइस ट्राई। ओहो, फेरि पनि 1 पोइन्ट ल्याएर 4मा सफल भानुबाट भने पालिकाका 3।
प्रदर्शन गर्दै एक अङ्क जोड्न सफल भएको छ र भानु माविको अङ्क 4 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 3 रहेको छ।
हेरौँ, नाइस नाइस सर्भिस। ओहो, त्यसै गरी भानुको 4 छ भने
फेरि पनि राम्रो
पालिकाले फेरि 1 पोइन्ट लिएर 4 बनाएको छ।
पालिकाले एक अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 4 पुगेको छ भने भानु माविको अङ्क पनि 4।
4-4 इक्वल पोइन्ट रहेको छ। र हाम्रो यतातिर चाहिँ दर्शक महानुभावहरू पनि एक्साइटेड मानेर हेरिराख्नु भएको छ। यदि तपाईँलाई केही कुराहरू यस्तो चित्त बुझेन कमेन्ट गरेर कमेन्टमा भन्न सक्नुहुनेछ भन्दै फेरि पनि 1 पोइन्ट ल्याएर 5 पोइन्ट बनाउनु सफल हाम्रो डाँडा बजारबाट।
एक अङ्क जोड्न भएको छ। भानु माविको अङ्क 5 पुगेको छ भने पालिकाको अङ्क
5 4, पालिकाको 4 छ भने भानुको 5।
फेरि पनि भानु माविले एक अङ्क जोड्न सफल भएको छ र भानु माविको अङ्क 6 पुगेको छ भने पालिकाको अङ्क 4 रहेको छ।
त्यसै गरी फेरि 1 पोइन्ट ल्याएर 6, 6 पोइन्ट ल्याउनु सफल भएको छ पालिका 4। दियो हो, ओहो, फेरि पालिकाले 1 पोइन्ट ल्याएर
फेरि पनि पालिकाले एक अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 5 पुगेको छ भने भानु माविको अङ्क 6 रहेको छ।
5 छ भने भानु माविको 6। दियो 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 ल, ठोक्नु नि हो यार। ओ नाइस ट्राई ब्रोले, तर हाने क्या। ओहो, त्यसै गरी 6 पोइन्ट ल्याउनु सफल पालिकाबाट 6, भानु पनि 6, 1 नम्बर छ।
फेरि पनि पालिकाले एक अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 6 पुगेको छ भने
हेरौँ कस्तो लागिरहेको छ। ओहो, फेरि पनि
फेरि पनि भानु माविले एक अङ्क सफल भएको छ र भानु माविको अङ्क 7 पुगेको छ भने पालिकाको अङ्क 6 रहेको छ।
भानु माविले फेरि 1 पोइन्ट ल्याएर 7 भएको छ भने 6 पालिकाको अङ्क चाहिँ 6 मात्रै रहेको छ। ओहो,
फेरि पनि भानु माविले एउटा सर्भिस बिगारेर साँगुरीगढी गाउँपालिकालाई एक अङ्क राहत दिन सफल भएको छ र साँगुरीगढी गाउँपालिका 7 भानु मावि डाँडा बजारको अङ्क बराबरी।
त्यसै गरी 7-7 पालिकाले 1 पोइन्ट ल्याएर 7 बनाउन सफल भएको छ भने भानु पनि 7, 1 नम्बर। त्यो कम्पिटिसनै चल्दो रहेछ क्या यहाँको म्याच चाहिँ। अघि पनि कम्पिटिसन गइरहेको थियो होइन, जस राम्रो छ म्याच हेर्नलाई चाहिँ। दियो दियो दियो, ठोक्नुपर्ने हो क्या उयो के भन्छ सोल्टीहरूले। अघि त त्यो पालिकाबाट त एकजनाले खतरा हान्दै थियो त।
त्यो बलहरू उठाइदिएको
ऊ आम्मा क्या क्या उसले राम्रो खेल्ने रहेछ है, क्या थाहा पाइदिएको।
बलहरू।
त्यसै गरी पोइन्ट चाहिँ
एक अङ्क जोड्न सफल भएको छ र भानु माविको अङ्क 8 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 7 रहेको छ।
डाँडा बजार भानुको 8 भने 7 हाम्रो पालिकाको रहेको छ। दियो दियो दियो।
खेल एकदमै रोमाञ्चक भइरहेको छ।
ओ फेरि पनि 7 पोइन्ट ल्याउनु सफल छ भने 9 भानु मावि।
फेरि पनि भानु माविले एक अङ्क लगातार थप्न सफल भएको छ र भानु माविको अङ्क 9 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 7 रहेको छ।
ओहो, 10 पोइन्ट ल्याउनु सफल डाँडा बजार भानुबाट।
भानु माविले एक अङ्क थप्न सफल भएको छ र भानु माविको अङ्क 10 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 7 रहेको छ।
त्यसै गरी 7 हाम्रो पालिका।
फेरि पनि सर्भिस गर्ने पालो भानु मावि डाँडा बजारको।
दियो दियो ल। ओहो ओहो ओहो, फेरि पनि 1 पोइन्ट ल्याएर 8 बनाउनु सफल हाम्रो यो पालिकाका टिमहरूले को 8 भने भानु 10।
फेरि पनि पालिकाले एक अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 8 पुगेको छ भने भानु मावि डाँडा बजारको अङ्क 10 रहेको छ।
दियो दियो आमा नाइस उठ आमा
स्ट्राइक चाहिँ पावरै छ।
ठिकै छ। अनि यताको फेरि उताको त यङ यङ छ नि त धेरै, यताको त नि अलिकति एजेटहरू मात्रै हुन्छ। ओहो 8-10 छ है त। ल 8 कुडी भने 10 कुडी अरे यार, जहिले पनि भन्छ पालिका। 11 पोइन्ट ल्याएर भानुले फेरि
11 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 8 रहेको छ।
3 नम्बरको पोइन्ट ल्यायो व्रत।
त्यसरी नै भानु मावि साँगुरीगढी गाउँपालिकाभन्दा 3 अङ्कले
अब हेरौँ के हुन्छ है त। ओहो फेरि पनि पोइन्ट ल्याउन सफल भानु, 12 ल्यायो भने हाम्रो पालिका 8।
भएको छ र 12 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 8 रहेको छ।
हेरौँ है त कस्तो उठ्दो रहेछ म्याच।
फेरि पनि
ओहो फेरि पनि त्यो पोइन्ट ल्याउन सफल, 13 पोइन्ट पुर्याउन सफल भएको छ भानु भने 8 नम्बर हाम्रो गाउँपालिकाका
अङ्क जोड्न सफल भएको छ र भानु माविको 13 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 8 रहेको छ।
सरहरू। थोरै पानी खाने रेस्ट। त्यसै गरी नेक्स्ट म्याच सुरु भइसकेको छ।
सर्भिस गरेको छ र
8-13, 8 पालिका भने 13 हाम्रो भानु।
फेरि पनि पालिकाले अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 9 पुगेको छ भने भानुमावि डाँडा बजारको अङ्क 13 रहेको छ।
त्यसै गरी 9 पोइन्ट ल्याउन सफल भएको छ। 9 पालिकाको 9 भने भानुको 13, 13-9। ओहो नाइस नाइस, 14 पोइन्ट बनाउनु सफल। 14 भानु भने पालिका 9।
14 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 9 रहेको छ।
सर्भिस डाँडा बजारबाट।
फेरि पनि सर्भिस भानु मावि डाँडा बजारको
ओहो, फेरि पनि 1 पोइन्ट ल्याएर 10 पोइन्ट बनाउनु सफल पालिका तर्फबाट।
एक अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 10 पुगेको छ भने भानु माविको अङ्क 14।
10-14, 10 पालिका 14 भानु। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ पुरा हेरेर लाइक सब्सक्राइब गरेर साथ दिनु होला। ओहो लाहो, ओहो ओहो, फेरि पनि 1 पोइन्ट ल्याएर 11 बनाउनु सफल पालिकाबाट भने 14 भानु 14 रहेको छ।
फेरि पनि पालिकाले एक अङ्क जोड्न सफल भएको छ र पालिकाको 11 पुगेको छ भने भानु माविको अङ्क 14 रहेको छ।
दियो ल। ओहो ओहो ओहो,
हानेर पालिकाले एक अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 12 पुगेको
14-12 भएको छ। त्यो पालिकाको 14 भने 12,
14 रहेको छ।
12 चाहिँ पालिकाको रहेको छ। ओहो, 15-12,
सहित भानु माविले एक अङ्क जोड्न सफल हुनुभएको छ र भानु मावि 15 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 12 रहेको छ।
15 भानु मावि भने 12 गाउँपालिका। ओहो, त्यसै गरी 15 पोइन्ट पुऱ्याउनु सफल भएको छ भने हाम्रो 1 पोइन्ट ल्याएर 13 बनाउनु सफल हाम्रो पालिकाबाट।
पनि भानु माविले सर्भिस गर्दा बल आउट हाल्नुभएको छ र एक अङ्क पालिकालाई दिन सफल हुनुभएको छ र पालिकाको अङ्क 13 पुगेको छ भने भानु माविको छ।
ल दियो दियो आमा। ओहो, त्यसै गरी फेरि 1 पोइन्ट ल्याएर हाम्रो
फेरि पनि साँगुरीगढी गाउँपालिकाले एउटा
16 बनाउन सफल भने 13 हाम्रो साँगुरीगढी गाउँपालिका।
भानु माविलाई एक अङ्क दिन सफल हुनुभएको छ र भानु माविको अङ्क 16 पुगेको छ भने पालिकाको अङ्क 13 रहेको छ।
ओहो नाइस। ओहो, फेरि पनि 1 पोइन्ट ल्याएर 17 बनाउन सफल भएको छ।
सहित भानु माविले जोड्न सफल हुनुभएको छ र भानु माविको अङ्क 17 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 13 रहेको छ।
17 डाँडा बजार भने 13 पालिका। ओहो ल,
फेरि पनि पालिकाले एक अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 14 पुगेको छ भने भानु माविको अङ्क 17 रहेको छ।
1 पोइन्ट ल्याएर 14 पालिकाको पोइन्ट भने 17, 17 चाहिँ हाम्रो भानु मावि। हेरौँ है त ल। ओहो, 18 पोइन्ट ल्याउन सफल भएको छ डाँडा बजार पनि 14 पालिका। डरै हानेको थियो यार,
साँगुरीगढी गाउँपालिकाको अङ्क 14 रहेको छ।
दामी जोस् दियो दियो। ओहो ओहो, फेरि पनि हाम्रो पालिका तर्फबाट 1 पोइन्ट ल्याएर 15 बनाउन सफल भने
गाउँपालिकाको राम्रो सहित साँगुरीगढी गाउँपालिकाले एक अङ्क जोड्न सफल भएको छ र साँगुरीगढी गाउँपालिकाको अङ्क 15 पुगेको छ भने भानु माविको अङ्क 18 रहेको छ।
भानु 18 पुगिसकेको अवस्था। 3 नम्बरको लिडले अझै पनि 15-18। ओहो ओहो, 16 पोइन्ट पुर्याउन सफल हाम्रो
फेरि पालिकाले एक अङ्क जोड्न सफल हुनुभएको छ र पालिकाको अङ्क 16 पुगेको छ भने भानु माविको अङ्क 18 रहेको छ।
गाउँपालिकाबाट भने 18 भानु मावि। त्यसै गरी फेरि पनि पोइन्ट ल्याउन सफल भानुबाट 19 पोइन्ट ल्याउन सफल भने 16 हाम्रो गाउँपालिका।
साँगुरीगढी गाउँपालिकाले एउटा सर्भिस गर्दाखेरि आउट दिएर भानु माविलाई एक अङ्क दिलाउन सफल भएको छ र भानु माविको अङ्क 19 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 16 रहेको छ।
ओहो नाइस नाइस।
फेरि पनि पालिकाले एक अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 17 पुगेको छ भने भानु मावि डाँडा बजारको अङ्क 19 रहेको छ।
पालिकाको 17 भने हाम्रो डाँडा बजार भानु मामीको चाहिँ 19 रहेको छ। 19-17 2 नम्बरको होइन, 2 नम्बरले गर्दाखेरि पालिका अगाडि छ 2 महिना। 2 नम्बरमा 17 हाम्रो पालिकाको भने 19 चाहिँ यता हाम्रो डाँडा बजारबाट है। आयो आयो ल छिटो छिटो।
पनि छोटो ब्रेक पछाडि फेरि पनि खेलको सुरुवात हुन लागिसकेको छ र सर्भिस गर्ने पालो फेरि साँगुरीगढी गाउँपालिकाको रहेको छ।
ओहो
सफल भएको छ र भानु माविको अङ्क 20 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 17 रहेको छ।
दियो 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 दियो।
त्यसरी अङ्कको
17 पालिकाको भने
3 अङ्क
कहाँ कहाँको खेलेको?
यो डाँडा बजार र माथि गाउँपालिका। यो दियो दियो। ओहो
तिमीले चाहिँ रेकर्डिङ गर्दै गरेको। ओ सरी।
ओहो नाइस नाइस।
पनि साँगुरीगढी गाउँपालिकाको एकदमै उत्कृष्ट स्पाइक रहेको थियो र साँगुरीगढी गाउँपालिकाले एक अङ्क जोड्न सफल भएको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 18 पुगेको छ भने भानु माविको अङ्क 20 रहेको छ।
पालिकाबाट 1 पोइन्ट ल्याएर 18 बढाउन सफल भने हाम्रो भानु 20, ए सरी 20 अरे, 20 नै हो, 20 20 18। ओहो 21-18 भएको अवस्था छ है त।
एक अङ्क जोड्न सफल भएको छ र भानु मावि 21 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 18 रहेको छ।
ल 21-18। हेरौँ है त तपाईँलाई आजको म्याच कस्तो लागिरहेको छ, जस्ताको त्यस्तै कमेन्ट गरेर साथ दिनु है त। दियो दियो। आम्मा अब हान्छ कि कति लामो हो त्यो मान्छे त अनि। त्यसै गरी 19 ल्याउनु सफल पालिकाबाट भने
पालिकाको अङ्क 19 पुगेको छ भने भानु माविको अङ्क 21 रहेको छ।
हाम्रो डाँडा बजारको 21। ओहो नाइस, 22 पुऱ्याउनु सफल भानु भने 19 हाम्रो पालिका।
जोड्न सफल हुनुभएको छ र भानु अङ्क 22 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 19 रहेको छ। त्यसैले यो मैत्रीपूर्ण खेल एकदमै
ओहो नाइस सट, सोम सरले खत्रै हानिदियो यार।
फेरि पालिकाले क्रिस्टेस पालिकाले एक अङ्क जोड्न सफल हुनुभएको छ र पालिकाको अङ्क 20 पुगेको छ भने भानु मावि डाँडा बजारको अङ्क 22 रहेको छ।
20-22, 22 चाहिँ भानु भने 20 पालिका।
फेरि पनि सर्भिस गर्ने पालो
सर्भिस
गाउँपालिकाको रहेको छ।
गाउँपालिकाबाट। ओहो नाइस, 20-22 2 नम्बरले। ओहो फेरि पनि 22 पोइन्ट ल्याएर
सफल हुनुभएको छ र साँगुरीगढी गाउँपालिकाको अङ्क 21 पुगेको छ भने भानु माविको अङ्क 22 रहेको छ।
22-22 भएको छ। 22-22 इक्वल नम्बर भएको छ है त।
त्यससँगै यो मैत्रीपूर्ण साँगुरीगढी गाउँपालिका
22-22 साँगुरी गाउँपालिकाबाट सर्भिस छ भने ओहो त्यसै गरी 1 पोइन्ट ल्याउनु सफल, 23 पोइन्ट पुऱ्याउनु सफल
भानु माविको अङ्क 23 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 21 रहेको छ।
डाँडा बजार भने 21 हाम्रो पालिका रहेको छ त। 21-23, 21-23। ओहो 22 पोइन्ट पुर्याउन सफल पालिकाबाट 22-23 1 नम्बरकोले अग्रता डाँडा बजार है त।
पालिकाले एक अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क
तपाईँहरूलाई कस्तो लागिरहेछ यो भिडियो चाहिँ लाइक सब्सक्राइब गरेर साथ दिनु होला है त।
भानु माविको अङ्क 23।
दियो दियो ल। आमा 23-22 एक नम्बरको अग्रता डाँडा बजार भने। ओहो, 24 ल्याउन सफल डाँडा बजार तर्फबाट।
24 अङ्क प्राप्त भइरहेको छ भने पालिकाको 21 रहेको छ।
24 डाँडा बजारबाट हो भने 22 पालिकाबाट।
फेरि पनि सर्भिस गर्ने पालो मावि डाँडा बजारको रहेको छ।
Nice nice. ओहो, खतरा खेलिरहेको छ अहिले चाहिँ, थाम्दैछ है टोलीहरूले। 22-23 है, 22-23 कसले जित्ने हो यो म्याच? ला 23-23 बनाइदियो पालिकाले, होइन?
अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 22 पुगेको छ भने
23-24 होइन? ए एक पोइन्टले अझै पनि 24 नै रहेछ नि त। म त बराबर पो बनाएको जस्तो लाग्यो कि।
फेरि पनि सर्भिस गर्ने पालो साँगुरीगढी गाउँपालिकाको रहेको छ।
सुनि सर्भिस हाम्रो उता पालिका तर्फबाट। ओहो ओहो, 25 पोइन्ट ल्याउन सफल भानुबाट। त्यसरी अब क्रमशः तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ क्रमशः हेरेर साथ दिनु होला है त भन्दै अब
25 पुगेर भानु माविले जितिसकेको छ।
एकछिनमा भेटौँला है त।
अब पहिलो सेट
त्यसै गरी योभन्दा अगाडिको म्याचमा चाहिँ पालिकाले जितेको थियो भने दोस्रो म्याच चाहिँ डाँडा बजारले जितेको थियो। र त्यसै गरी अब यो लास्ट म्याच बेस्ट अफमा चाहिँ कसले जित्छ हेरौँ है त क्रमशः। ओहो ल ल ल,
गाउँपालिकाको अङ्क 1 रहेको छ भने भानु माविको अङ्क 0 रहेको छ।
छैन छैन,
फेरि पनि सर्भिस
लाइभ होइन यो।
रेकर्डेड हो, रेकर्डेड।
साँगुरीगढी गाउँपालिकाको
आउँछ भरे आउँछ, नेटै नचल्ने रहेछ नि लाइभ त, नेटै चल्दैन।
भानु माविले जोड्न
त्यसै गरी कति कति पोइन्ट पुऱ्याइसक्यो मान्छेले छेकेर यहाँ एक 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 पोइन्ट पुऱ्याउन सफल।
1 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको पनि अङ्क 1 रहेर बराबरीको स्थानमा रहेको छ।
ल ल ल, त्यसै गरी पालिका 1 भने डाँडा बजार 1, 2 पोइन्ट ल्याउन सफल भने डाँडा बजार 1।
पालिकाले 1 अङ्क जोड्न सफल भएको छ र पालिकाको अङ्क 2 पुगेको छ भने भानु माविको अङ्क 1 रहेको छ।
हेरौँ कस्तो
फेरि पनि सर्भिस गर्ने पालो साँगुरीगढी गाउँपालिकाको।
गाउँपालिकाको तर्फबाट लगायत। ओहो, फेरि पनि पोइन्ट ल्याउन सफल।
फेरि पनि पालिकाले एक अङ्क जोड्न सफल भएको छ र
3-1, 3-1 भएको छ है त।
भानु माविको अङ्क 1 रहेको छ।
3 हाम्रो पालिका भने 1 डाँडा बजार। ओहो, बब्बाल हान्दैछ त अहिले त फेरि पालिकाले त यार।
गाउँपालिकाको राम्रो स्टार्ट सहित साँगुरीगढी गाउँपालिकाले अङ्क जोड्न सफल भएको छ भने भानु माविको
त्यसै गरी पालिकाले 4 बनाउन सफल भएको छ भने भानु अझै पनि 1मै। अघि त ओहो नाइस, ओहो हो हो, मुनिबाट उठ्यो, 2 पोइन्ट ल्याउन सफल बल्ल भानु।
जोड्न सफल भएको छ र भानु 2 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 4 रहेको छ।
2-4, 4 चाहिँ हाम्रो यता। ओहो,
भानु मावि डाँडा बजारले राम्रो स्टार्ट जित्न सफल हुनुभएको छ र
त्यसै गरी एक पोइन्ट 3 ल्याउन सफल भने
3 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 4 रहेको छ।
पालिका 4। ओहो, राम्रो राम्रो, नाइस ट्राई।
भानु माविको अङ्क 4 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको पनि अङ्क 4 रहेको छ।
बराबर भएको छ है त, 4 हाम्रो पालिका, 4 भानु। ओहो, फेरि 1 पोइन्ट ल्याएर
साथ साङ्गुरीगढी गाउँपालिकाले एक अङ्क जोडेर 5 अङ्क पुर्याइदिएको छ भने भानुमाविको अङ्क 4 रहेको छ।
5 पोइन्ट पुर्याउन सफल भने 4 भानु मावि। ओहो ओहो, फेरि पनि डाँडा बजार तर्फबाट 1 पोइन्ट ल्याएर 5 भने हाम्रो पालिका पनि 5 इक्वल नम्बर भएको अवस्था। र तपाईँहरूलाई कस्तो लागिरहेको छ यो भिडियो जस्ताको जस्तै हेरेर साथ दिनु होला है त भन्दै। ओहो, फेरि पनि पोइन्ट ल्याउन सफल हाम्रो भानुबाट 6 भएको छ भने पालिकाको 5। किन पो यहाँ खेलाएको? ओहो ओहो, त्यसै गरी 6 पोइन्ट ल्याउन सफल फेरि पनि हाम्रो यो पालिका तर्फबाट भने भानु 6 6 6 बा 6 6 इक्वल नम्बरमा छ है त।
साङ्गुरीगढी
ल,
पुगेको छ भने भानुमाविको
दर्शक महानुभावहरू यहाँ हुनुहुन्छ हाम्रो। ओहो, 1 पोइन्ट ल्याएर फेरि पनि डाँडा बजार अग्रता 7 6 6 पालिका भने 7 भानु डाँडा बजार।
जोडेको छ पुगेको छ भने साङ्गुरीगढी गाउँपालिकाको अङ्क
हेरौँ है त तपाईँलाई कस्तो लागिरहेको छ आजको म्याच, पुरा हेरेर साथ दिनु भयो। ओहो, कस्तो हान्नु ए चान्स फल। ओहो, फेरि पनि
साङ्गुरी सफल हुने
8 पुऱ्याउन सफल भानु भने 6 हाम्रो गाउँपालिका
भानुमाविको अङ्क 8 पुगेको छ भने साङ्गुरीगढी गाउँपालिकाको अङ्क 6 रहेको छ।
6-8 रहेको छ, 2 नम्बरले अगाडि भानु। ल,
गाउँपालिकाले एउटा एक अङ्क सफल हुनुभएको छ र यो भानुमाविलाई छ र भानुमाविको अङ्क 9 पुगेको छ भने साङ्गुरीगढी गाउँपालिकाको अङ्क 6 रहेको छ।
9 ल्याउन सफल हाम्रो भानुबाट भने 6 हाम्रो पालिका। ओहो ओहो, फेरि पनि पोइन्ट ल्याउनु सफल।
फेरि पनि साङ्गुरीगढी
7 पालिकाको 7 पुग्यो भने हाम्रो उता 9 2 नम्बरको अग्रता भइरहेको छ त अहिलेसम्म होइन।
गाउँपालिकाको अङ्क 9 रहेको छ।
आजको मौसम पनि अलिक कस्तो टाइपको भएर यार, अँध्यारो पो देख्छु कि मेरो आँखाले त्यस्तो देखिरहेछ। ट्राई, ओहो झरे नाइस, राम्रो उठायो। ओहो दामी छ। फेरि पनि पोइन्ट ल्याउन सफल, 8 पुर्याउन सफल भने हाम्रो
एक अङ्क जोड्न सफल भएको छ र 8 पुगेको छ भने भानुमाविको अङ्क 9 रहेको छ।
9। ओहो यार,
फेरि पनि एकदमै राम्रो
10 पोइन्ट ल्याउन सफल भने
एक अङ्क जोड्न सफल भएको छ र भानुमाविको अङ्क 10 पुगेको छ भने साङ्गुरीगढी गाउँपालिकाको अङ्क 8 रहेको छ।
2 नम्बरको अग्रता छ है त भन्नु।
फेरि पनि सर्भिस गर्ने पालो भानुमावि डाँडा बजारको।
ओहो कस्तो घोप्टो छ। आम्मा यार, सोलिड हान्दियो यार। फेरि पनि पोइन्ट ल्याउन सफल, 9 नम्बर,
साङ्गुरीगढी गाउँपालिकाले एक अङ्क जोड्न सफल भएको छ र साङ्गुरीगढी
9 नम्बर पुर्याउन सफल भएको छ भने
9 पुगेको छ भने भानुमाविको अङ्क 10 रहेको छ।
1 पोइन्टले मात्रै अगाडि भन्नु, 9-10। ओहो
साङ्गुरीगढी गाउँपालिकाले एक अङ्क जोडेर 10 10को बराबरीमा भानुमावि
10-10, 10-10 बराबरी भइरहेको छ अहिलेको। ओहो
एक अङ्क जोडेर भानुमाविले 11 अङ्क प्राप्त गरेको छ भने साङ्गुरीगढी गाउँपालिकाले 10 अङ्क प्राप्त गरेको छ।
10 पालिका भने 11 चाहिँ हाम्रो डाँडा बजार रहेको छ। ओहो फेरि 12 पोइन्ट ल्याउन सफल उतापट्टिबाट।
पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 10 रहेको छ।
10-12, 2 नम्बरको अगाडि डाँडा बजार। ओहो 11-12 भएछ,
साँगुरीगढी गाउँपालिकाले सफल भएको छ र साँगुरीगढी गाउँपालिकाको अङ्क 11 पुगेको छ भने भानु मावि 12 अङ्क प्राप्त गरेर एक
11-12। किन अटेरो लात्तीले अहिले फेरि म उचाली लाने गरी हान्छु नि। अछि जाडो भयो। आहा 12-11, 12-11। ओहो दियो दियो। ओहो यार,
सफल हुनुभएको छ र भानुमाविको अङ्क 13 पुगेको छ भने
भानुको 13 पोइन्ट ल्याउन सफल भने यता हाम्रो पालिका
7 रहेको छ।
11 पोइन्ट ल्याउन सफल भइरहेको छ।
सर्भिस गर्नका लागि भानुमावि टाढा बजार रहेको छ।
11। ओहो छातीमा पो आएर लाग्यो त बलले त।
खेल्न
ओहो
अङ्क 14 पुगेको छ भने अङ्क 11
वाक्य लाग्यो त होइन, सासै थिएन होला यार। 11-14, 11-15 भएको छ। फेरि पनि पोइन्ट ल्याएर भानुले 15 बनाउन सफल भने
छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 11 रहेको छ।
यो हाम्रो गाउँपालिकाबाट 11, 4को अग्रता।
अहिले भानुमावि टाढा बजार साँगुरीगढी गाउँपालिका भन्दा
फेरि पनि डाँडा बजारले पोइन्ट ल्याएको अवस्था 16, गाउँपालिका 16-11 है त।
पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 11
ल 11 पालिका भने 16 डाँडा बजार भानु। दियो, ओहो दियो दियो, नाइस। कता भयो? ओहो 17-11, 17।
अङ्क 17 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 11 रहेको छ।
ओहो 11, ओहो 18 पुऱ्याउन सफल, 18-11।
18 भने साँगुरीगढी गाउँपालिकाको अङ्क 11 रहेको छ।
ओहो
भानुमावि टाढा बजारले एक अङ्क साँगुरीगढी गाउँपालिकालाई एक अङ्क दिलाउन सफल भएको छ र साँगुरीगढी गाउँपालिकाको अङ्क 12 भानुमावि टाढा बजारको अङ्क 11 रहेको छ।
त्यसै गरी 12-18 6को अग्रता, 6को अग्रता रहेको छ है त। 12-18, 12-18। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो म्याच पुरा हेरेर साथ दिनु है
भानुमावि टाढा बजार साँगुरीगढी
भन्दै क्रमशः यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ हेरेर साथ दिनु होला है त। ओहो फेरि पनि
राम्रो स्पाइक हानेर एक अङ्क जोड्न सफल भएको छ।
सफल पोइन्ट ल्याउन 19-12, 12 पालिका भने 19
19 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 12।
डाँडा बजार। दियो दियो दियो। ओहो ओहो हो हो हो
फेरि पनि एउटा सजिलो
13-19 भएको छ,
साँगुरीगढी गाउँपालिकालाई एक अङ्क दिलाउन सफल भएको छ र
13-19।
13 पुगेको
ओहो 20-13,
अङ्क फेरि पनि सर्भिस गर्न
20 20 डाँडा बजार भने 13 पालिका।
रहेको छ।
तपाईँहरूलाई कस्तो लागिरहेको छ यो म्याच पक्कै पनि हेरेर जस्ताको तस्तै प्रतिक्रिया तपाईँले दिनु होला है त।
ओहो यार, कृपया सरासर पोइन्ट ल्याउनु सफल।
23 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क 13 रहेको छ।
21-16, 21 भनौँ भने 16। हाम्रो यो गाउँपालिका
भानुमारीको अङ्क 22 पुगेको छ भने साँगुरीगढी गाउँपालिकाको अङ्क
22.13, 13। ओहो, 23 पोइन्ट ल्याउन सफल फेरि पनि डाँडा बजार। डाँडा बजार त खतरा पो बढ्दैछ त अहिले त। दियो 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 दियो।
साँगुरीगढी गाउँपालिकाको
23-13। ओहो यार, 24 पोइन्ट ल्याउन सफल। 24-13। अब त गयो, अब त गयो। त्यो बबाल दामी भयो यार यो म्याच। ओहो, ओ अब तात्तिनु पर्यो है पालिकाको।
साँगुरीगढी गाउँपालिकाले एक अङ्क सफल भएको छ र साँगुरीगढी गाउँपालिकाको अङ्क 14 रहेको छ भने भानुमारीको अङ्क 24 रहेको छ।
आयो, 24 रहेको छ, 24। त्यतिकै सर्भिस हाम्रो पालिकाबाट। ओहो, अब एकै पोइन्टको काम छ होइन त। ओहो, फेरि पनि डाँडा बजारले नै जितेको अवस्था।
गाउँपालिका प्रवेश गरिसकेको छ। भानुमारीमा सेट
डाँडा बजार भर्सेस पालिकामा चाहिँ डाँडा बजार जित्न सफल भएको छ भन्दै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो जस्ताको जस्तै प्रतिक्रिया दिएर लाइक सब्सक्राइब पनि गर्नु नभुल्नु होला। धन्यवाद, बाई बाई। अर्को भिडियोमा भेटौँला। धन्यवाद।